Hello guys, welcome to my new vlog. आज चाहिँ हामी डेस्टिनेसन हेर्न आएका छौँ। खासमा भोलि हाम्रो सिम्याटको स्टुडेन्टहरूलाई हामीले हाइकिङ ल्याउने भन्ने कुरा भइरहेको छ र प्लानिङ भइरहेको छ। भोलि हामी चम्पादेवी हाइकिङ जाने भन्ने उद्देश्यका साथ अहिले लोकेसन हेर्न आएका छौँ र अहिले हामी धेरै माथि छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। ए, हाम्रो यहाँ रविन दाई हुनुहुन्छ, दुईजना केटीहरू त्यहाँ छन्, उनीहरू माथि हेर्दैछन् साइड है। र यहाँको पानी पर्दैछ अरे। यहाँ त अहिलेसम्म धेरै पानी छैन, तर काठमाडौँतिर चाहिँ भयावह पानी छ अरे है। हेर्न सक्नुहुन्छ, म तपाईँलाई धराएर देखाउँछु जुम गरेर। 25 अल्ट्राको विशेषता के हो भन्ने कुरा तपाईँले हेर्न ए हल्लियो न। यो चाहिँ धराएर, म यो डाँडाबाट धराएर जुम गरिरहेको छु, देख्नुभयो नि। ओ, हाम्रो रविन दाई अहिले स्न्याप बनाउँदै हुनुहुन्छ। कहाँ हो यो ब्याग? यहीँ छ नानीको, कसैले उठाइदेला त यार। यो सिँढी सिँढी भएर माथि जानुपर्ने हुनसक्छ, तर यो बाटो कस्तो छ भन्ने कुरा बुझ्नलाई हामी आएका थियौँ, तर बुझ्न सकिरहेका छैनौँ हामीले अहिलेसम्म। ओए भयो, तिनीहरूलाई त्यहाँ भन्नु दाइ भयो, उता नजानु भन्नु। सिँढी माथिसम्म छ भन्दैछन् हाम्रा केटाकेटी डनहरूले। अब हामी पनि जहाँसम्म जान सकियो सकियो, नजान सकेको फर्किने भन्ने हो दाइ। त्यो गरे पनि नाइस हो।
टाइम टाइममा राख्दो रहेछ त बसेर गीत गाउनलाई।
अँ,
ठाउँसँग रहेछ त।
बाइक तल छ दाइ, कसले उठाइदिएला यार। ए केटीहरू, तिमीहरू हराउला है, नहराउनु। हामी चाहिँ यहाँ मान्छे छन्, सोध्न जाँदैछौँ, खै उहाँबाट के इन्फर्मेसन आउँछ भन्ने कुरा हेरौँ।
हाइकिङ जाने बाटो यही हो। बाटो जान्छ माथि। कति लाग्छ यहाँदेखि चम्पादेवी पुग्न? 1.5-2 घन्टा लाग्छ है।
बाटो राम्रो छ?
बाटो राम्रो छ, के छ दाइ?
केटी, जवान केटी। उहाँले चाहिँ भिडियो नबनाउनुहोस् भन्नुभयो, सो मैले उहाँको भिडियो बनाइनँ, म यता आइदिएँ होइन। अब चाहिँ म के अरे यहाँ बुझ्दैछौँ कि नानी, कम्तीमा इन्फर्मेसन त लिनु पऱ्यो नि यार। तिमीहरू यार यहाँ जाने उहाँ जाने भन्दैछौ। अनि ए मान्छे, उहाँले के भन्नुभयो थाहा छ?
म त यहाँ मान्छे मान्छे पोल्ने
उहाँले के भन्नुभयो थाहा छ? मेरो भिडियो नबनाउनुहोस् भन्नुभयो, सो म साइड लागेँ। हस् बस नानी सँगै नाच्देऊ न, नाच्देऊ न सँगै।
भोलि नाच्नु
बसेर लाज नभएका जहाँ पनि नाचिहाल्ने के।
के लाज हुने, ट्यालेन्टेड मान्छेहरू यस्तै हुन्छ।
ट्यालेन्टेड, एकचोटि यता हेरेर भन त नानी।
ट्यालेन्टेड मान्छे। भ्यालीको भाइरल मान्छे हो म, भ्यालीको भाइरल मान्छे।
भ्यालीको भाइरल मान्छे अरे हाम्रो डन होइन, डन अर्को भाइरल।
भ्यालीको भाइरल मान्छे हो, प्लिज।
मैले टी सर्ट लगाएको छु, म भाइरल हो भन्दै बसिरह होला। ल
भ्याली is everywhere.
Valley एभ्री
मान्छे कहाँबाट आयो यहाँ? म त मान्छे पोल्ने ठाउँमा कसम।
भूत त होइन नि? सोधौँ त, सोधौँ नानी, सोधेर आउनु जाऊ।
एक्लै छ त फेरि।
भूत हो क्या? उही भूत हो।
म त जान्नै डर लाग्छ। हो नि, यहाँको सिँढी नै
अगाडिसम्म जाउँ न, आउन ल। हामी अलि माथिसम्म जाँदैछौँ।
ए भगवान्, म उहाँ माथि पुगेर आइसकेँ।
फेरि आउन, मसँग जाँदा फरक पर्छ र।
झार होइन, म त आउँछु।
आउन मेरो नानी, ठिक छ न, अब मैले जानेको छु, मैले जानेको छु, ठिक छ। तिमीहरू आएनौ, ठिक छ। ए रोशनी, अरे प्रीति, भोलि त ऊ हेर न, मेरो नानीको फेभरेट कुरा, मेरो नानीको फेभरेट कुरा चाहिँ त्यो हो होइन।
मलाई त्यो गिफ्ट गऱ्यो भने म ह्याप्पी हुन्छ।
ल ल, भोलि नानीको हाइकिङमा सबैले नानीलाई चाहिँ धेरै चाहिँ होइन, अलिअलि चाहिँ गिफ्ट दिइदिनु रे। किरा हो कि नानी, किन डराएको? केटाकेटीहरू त्यसै डराइरहेछन्। अरे किरा हो, केही हुँदैन त्यो, आउन तिमीहरू। यहाँ चाहिँ यसरी बसेर यो चाहिँ के हो थाहा छ जक्सन? अब तिमीहरूलाई म सम्झाउँछु। ल, यहाँ चाहिँ बाटो भयङ्कर बिग्रिएको छ, जान सकिँदैन भन्ने इन्फर्मेसन चाहिँ आएछ। अब चाहिँ हामी फर्किन्छौँ। भोलि केटाकेटीले कहाँ लैजाने के गर्ने तनाव हो त। अब के भन्दै रबिन दाई के आयो इन्फर्मेसन भन्नुहोस् त,
यो बाटो बिग्रियो अरे, अघि नै तौ त जाउँ भन्दा कोही मान्दैन, फर्किनु जाउँ होइन। अनि
के भन्ने भयो अब?
अब हेरौँ के हुन्छ बेलुकासम्म, अब नभए के पोस्टपोन गरौँला,
नभए पोस्टपोन गरौँला। ओके ओके छ।
भोलि क्लास राखौँला, 3टा क्लास।
भोलि तिनवटा पढाइदिउँला नि त एक्स्ट्रा। ल अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ।
जाउ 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 जाउ,
धेरै बाटोको भ्लगिङ हामीले केही पनि गरेन, मैले थोरै यहाँ पुगिसकेपछि डेस्टिनेसन कस्तो छ त, हाम्रो भाइ बहिनीहरू तपाईँहरू जानु भएन, तपाईँहरूले लोकेसन हेर्नु भएन भनेर अलिकति
थोरै बाटोको भल्गिङ गराएको
कति धेरै गर्नु थियो त्यहाँ त
लास्टै थियो नि, के अरे पराउने भए भएर मैले यो मिनी भ्लग 5 मिनटको भ्लग बनाएको छु। सबैजनाले यो भिडियोमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला
हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला।
बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला।
ल
यस,
लास्टमा।
लास्टमा। र यो सँगै हाम्रो यसपछिको हाइकिङको भिडियो पनि हेरेर माया गरिदिनु होला।
आउला जस्तो लागेको छैन है गाइजहरू।
आउँछ हाइकिङको भिडियो आउँछ, ढिलो चाँडो हो आउनेछ है।
यो भोलि त अलिक गाह्रै छ यार।
हामी लोकेसनको लागि डेस्टिनेसन खोज्दा खोज्दै आकुल व्याकुल भइसकेका छौँ। नानी भनिदेऊ त हाम्रो अवस्था आजको।
बिजोग छ, कोही बाइक लडाउँछन्, कोही मान्छे लड्छन्, कहिले मान्छे पोल्ने ठाउँमा जान्छन्, कहीँ जङ्गलको बिचमा मान्छे भेट्छन्। It's so sad situation. कहीँ त कुकुरको झुन्ड, त्यो अघि त रेकर्ड भनेर मात्रै यति धेरै आम्मामा दुर्गा दाईको पछि पछि आइरहेको थियो कि।
लाज लाग्दैन तिमीले भिडियो बनाइरहेको थियौ नानी। उता चाहिँ रबिन दाईले चाहिँ बुझिराख्नु भएको छ। हामी अर्को डेस्टिनेसन, अर्को त्यही ठाउँमा अर्को डेस्टिनेसन कुन बेटर छ भनेर बुझिरहेको छौँ।
जस्तो नि हाइकिङ जाने भनेको यहाँबाट बाटो बिग्रेर उताबाट
हामीले तिनवटा रुट हेरिसक्यौँ, तिनवटा रुट टोटल्ली क्यान्सल भइसकेको छ।
तपाईँ आउँदा जस्तो होइन
अब को रुट चाहिँ के हुन्छ, let's hope route राम्रो होस्।
बस लिनु पऱ्यो भने कतिजना त्यहाँ बस्न ल्याएर छोडिदिउँ, अनि बेलुका चाहिँ बसबाट लिएर पुतल छोडिदिन सकिन्छ।
ए दुईजना केटीहरू, अल्लारे केटीहरूको हालत यस्तो छ। अल्लारे केटीहरूको हेर्नुहोस्, जुम गरी गरी देखाएको छु मैले, राम्रोसँग हेर्नुहोस् है।
सिँढीको बाटो आउँछ नि माथि सिँढी, त्यो सिँढीबाट मात्रै हिँड्दै गयो, त्यहाँ प्रतीक्षालय बनेका रहेछन् नि अहिले धेरै होइन। त्यसको हरेक टर्निङमा प्रतीक्षालय बनेका छन्। एउटा मैले 5वटा प्रतीक्षालयसम्म पुगेँ, त्यही बाटो जाने। त्यो खुड्किलाको छेउमा प्रतीक्षालय धेरै बनेका छन्, त्यही बाटो जाने, त्यो बाटो नछोडी नछोडी जाने, माथि डाँडा पुग्ने, फेरि यता आउने हो। हजुर
हाम्रो चाहिँ लास्टमा डेस्टिनेसन यही नै फाइनल भएको छ।
माथि बस के अरे बुढानीलकण्ठ माथि डाँडाको त्यो शिवपुरीको फर्स्टमा जाने बाटो छ नि, त्यो अब छुट्टै छ।
भन्नु न, यो त मेन हो त यार।
अनि के अरे डाँडागाउँ जाने बाटो थाहा छ नि तपाईँलाई? डाँडागाउँ जाने बाटोसम्म 2500 तिरेको थिएँ मैले योभन्दा अगाडि, अघिल्लो वर्ष, ठ्याक्कै लगभग एक वर्ष।
अहिले त महँगो छ सबै सामानहरू। त्यतिखेर तेल अलिक सस्तो थियो नि त।
तेल त्यति बेला महँगो थियो, अहिले सस्तो भएको नि तेल त। त्यति बेला तपाईँको त
हो त्यति बेला एक्ज्याक्ट।
त्यतिखेर कति थियो?
पेट्रोल त्यति बेला 1.75 थियो, अहिले 1.57 छ।
अनि डिजल त्यो
डिजल पनि त्यति बेला 1.65 67 थियो, अहिले 1.44-45 लगायत छ डिजल, 50 होइन।
1.50।
त्यो त्यति बेला सस्तो थियो, त्यो त ठिक छ, समयअनुसार अहिले बढ्ने हो। त्यो तपाईँले।